यति बेला इलाममा भकाभक मतगणना सुरु भएको छ। तपाईको विचारमा इलाम क्षेत्र नम्बर 2 इलाम 2 मा कसले बाजी मार्ला? कमेन्ट गर्न नभुल्नुहोला। इलाम 2 मा मतगणना सुरु भएको छ। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेका अनुसार पश्चिम इलामको फाकफोकथुम गाउँपालिकाबाट मतगणना सुरु भएको हो। मतगणनाको नतिजा हरेक घण्टामा अपडेट गराइने मुख्य निर्वाचन कार्यालयले जानकारी दिएको छ। आइतबार बिहान बसेको सर्वदलीय बैठकले बिहान 11 बजेपछि मतगणना गर्ने निर्णय गरेको थियो। कुल 1,15,889 मतदाता रहेको इलाम 2 मा जम्मा 69,287 मत खसेको थियो। यस क्षेत्रमा चुलाचुली गाउँपालिका, माङ्सेबुङ गाउँपालिका, फाकफोकथुङ गाउँपालिका पुरै तथा इलाम नगरपालिका 10 वटा वडा बाहेक देउमाई नगरपालिका, माई नगरपालिका 6, 7 र 8 वडा गरी 42 वटा वडा रहेका छन्। बहुप्रतीक्षित रहेको इलाम 2 को मतगणना फाकफोकथुङ गाउँपालिकाबाट सुरु हुँदैछ। त्यसपछि क्रमशः चुलाचुली, माङ्सेबुङ गाउँपालिका र माई देउमाई र इलाम नगरपालिकाको हुने गरी सर्वदलीय सहमति भएको छ। मतगणना सुरु हुने फाकफोकथुमको परिणाम कस्तो होला र उम्मेद्वारहरूको ढुकढुकी बढिरहेको छ। वडा नम्बर 1 बाट गणना सुरु गरेर प्रत्येक वडाको अलग अलग परिणाम सार्वजनिक गर्ने तयारी छ। एउटा वडाका जतिवटा मतदान केन्द्र भए पनि ती सबै मत एकै ठाउँमा मिसाएर गनिनेछ। फाकफोकथुम गाउँपालिका 2 वर्षअघि भएको स्थानीय तह निर्वाचनमा नेकपा एमाले जितेको ठाउँ हो। तत्कालीन सत्ता गठबन्धनका डिकबहादुर थापालाई नेकपा एमालेका दिपेन्द्र खनालले 500 मतको अन्तरले अध्यक्ष पदमा पराजित गरेका थिए। एमालेका खनालले 5322 मत पाउँदा काङ्ग्रेसका थापाले 4821 मत पाएका थिए। काङ्ग्रेसलाई माओवादी र नेकपा यसको पनि साथ थियो। फाकफोकथुमको उपाध्यक्षमा पनि एमालेकी कल्पना राई 5158 मतसहित विजयी हुँदा गठबन्धनबाट माओवादीका कुलबहादुर राईले 4174 मत बाँकी 3 वडाध्यक्ष एमाले जितेको थियो। 2 वर्षको स्थानीय तहको निर्वाचनको मत र अहिलेमा धेरै फरक आइसकेको छ। त्यसबेला काङ्ग्रेसको साथमा रहेका माओवादी केन्द्रले यसपटक एमालेलाई साथ दिएको छ भने नेकपा यसले आफ्नै उम्मेद्वार उठाएको छ। त्यसबेला अस्तित्वमा नरहेको रासोपा र पहिचानवादी शक्तिका उम्मेद्वारले उल्लेख्य मतको अपेक्षा गरेका छन्। धेरैको चासोको विषय र बहुप्रतीक्षित इलाम 2 मा मतगणनाको प्रारम्भ। इलाम 2 मा मतगणना प्रारम्भ भएको छ। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेका अनुसार पश्चिम इलामको फाकफोकथुम गाउँपालिकाबाट मतगणना प्रारम्भ भएको हो। मतगणनाको नतिजा हरेक घण्टामा अपडेट गराइने मुख्य निर्वाचन कार्यालयले जानकारी दिइसकेको छ भने आइतबार बिहान बसेको सर्वदलीय बैठकले बिहान 11 बजेपछि मतगणना गर्ने निर्णय गरेको थियो। कुल 1,15,889 मतदाता रहेको इलाम 2 मा जम्मा 69,287 मत खसेको थियो। यस क्षेत्रमा चुलाचुली गाउँपालिका, माङ्सेबुङ गाउँपालिका, फाकफोकथुम गाउँपालिका पुरै तथा इलाम नगरपालिकाका 10वटा वडा बाहेक देउमाई नगरपालिका, माई नगरपालिका 6, 7 र 8 वडा गरी 42वटा वडा पनि रहेका छन्। यो सँगै जुनसुकै पालिकाका विपन्नको उपचार काठमाडौँ महानगरले गर्ने बालेनको घोषणा पनि रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले जुनसुकै पालिकाका गरिब तथा असहायको उपचार काठमाडौँ महानगरले गर्ने बताएका छन्। सम्बन्धित वडाको सिफारिस लिएर आएमा निशुल्क उपचार गरिने उनको भनाइ रहेको छ। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, नेपालको जुनसुकै पालिकाको भए पनि अशक्त र गरिब नागरिक बिरामीहरूले आफ्नो पालिकाबाट विपन्न असहायको सिफारिस लिएर काठमाडौँ महानगर आउनुहोला। हामीसँग 43 अस्पतालका 332 बेड आबद्ध छन्। त्यहाँ बिरामीको आवश्यकता अनुसार निशुल्क उपचार गरिनेछ। साथै प्रमुख शाहले निशुल्क उपचारबारे थप जानकारी चाहिएमा काठमाडौँ महानगर स्वास्थ्य विभागमा सम्पर्क गर्न पनि आग्रह गरेका छन्। उपनिर्वाचनमै जाउँ। उपनिर्वाचन अन्तर्गत बझाङ प्रदेशसभा 1मा दिउँसो 1 बजेबाट मतगणना सुरु हुने भएको छ। बझाङको सदरमुकाम चैतनपुरमा बसेको सर्वदलीय बैठकले 1 बजेबाट मतगणना सुरु गर्ने निर्णय गरेको थियो र माओवादी केन्द्रका उम्मेद्वार जनक बुढाले जानकारी दिएका थिए। मतगणनाको सम्पूर्ण तयारी पूरा भएको छ। दिउँसो 1 बजेबाट मतगणना गर्ने सर्वदलीय बैठकले निर्णय गरेको छ। उनले भने शनिबार भएको उपनिर्वाचनमा बझाङमा 50% मत खसेको थियो। इलाम क्षेत्र नम्बर 2 मा शनिबार भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको मतगणना सुरु भइसकेको छ। इलाम नगरपालिका 7 स्थित गौतम बुद्ध सभागृहमा मतगणना सुरु भएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद अधिकारीले जानकारी दिएका छन् र फागफोकथुम गाउँपालिका वडा नम्बर 1बाट मतगणना सुरु भएको हो। यहाँ काङ्ग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ भने मतगणना स्थलमा 11वटा सीसी क्यामेरा जडान गरिएका छन्। मतगणना स्थलमा भिडभाड हुन नदिन चोक बजारमा रहेको डिस्प्ले बोर्डमा परिणाम सार्वजनिक गरिने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उपनिर्वाचनमा 59.79% मत खसेको थियो। शनिबार बिहान 7 र साँझ 5 बजेसम्म भएको मतदानमा 69,287 जनाले मतदान गरेका थिए। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 35,135 पुरुष, 34,150 महिला, 2 अन्यले मतदान गरेका छन्। विक्रम सम्वत 2079 मक्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा इलाम 2बाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेमाङको निधन भएपछि रिक्त सो निर्वाचन क्षेत्रमा उपनिर्वाचन भएको हो। नेपाली काङ्ग्रेसका डम्बर खड्का, नेकपा एमालेबाट सुहाङ नेमाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू र पहिचानवादीको तर्फबाट डकेन्द्र सिंह थेगिम, राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी गुरुङ, जनमत पार्टीका प्रेमकुमार थाम्सुहाङ, एकीकृत समाजवादीका जितबहादुर राई लगायत उम्मेद्वार रहेका छन्। उपनिर्वाचन इलाम 2 को मतगणना सुरु भएसँगै 12 घण्टाभित्र अन्तिम नतिजा आउने पनि जानकारी आएको छ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन अन्तर्गत प्रतिनिधि सभा सदस्य छान्न भएको मतदानको मतगणना सुरु हुनै लागेको छ र लगभग भइसकेको छ। सर्वदलीय बैठक पश्चात मतगणना इलाम 7 मा रहेको गौतम बुद्ध सभागृहमा मतगणना सुरु भएको हो। आइतबार बिहान बसेको सर्वदलीय बैठकले 11 बजेबाट मतगणना सुरु गर्ने निर्णय गरे पनि केही कामले प्राविधिक कामले ढिलासुस्ती भएको छ र शनिबार मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको थियो। मतदान पश्चात रातभर मतपेटिका सङ्कलन गर्न समय लागेको थियो। मतपेटिका इलाम 7 मा रहेको गौतम बुद्ध सभागृहमा सङ्कलन गरिएको हो। सभागृहका दुई स्थानमा मतगणना भइरहेको छ। निर्वाचन आयोगका अनुसार मतगणना सुरु भएको 12 घण्टाभित्र अन्तिम नतिजा प्रकाशित गरिनेछ। 1,15,889 मतदाता रहेको इलाम 2मा 69,421 मतदाताले मतदान गरेको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिए। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार इलाम 2बाट प्रतिनिधि सभा सदस्यका लागि 19 जना उम्मेद्वार चुनावी मैदानमा छन्। कार्यालयका अनुसार 79 मतदान स्थलका 149 मतदान केन्द्रमा मतदान भएको हो, जहाँ 745 जना कर्मचारी खटिएका थिए। तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला। जय नेपाल।